यो वाला त ओइ यसरी त नि ओइ। त्यो पहिला पहिला त सिटी अटो नहुँदाखेरि दमकतिर फिल्म हेर्नु जान्थ्यो कि जान्थेन भन त? त्यति बेला रिक्सावाले कुदाउँथ्यो नि हौ, मर्ने गरी यसरी नै डोलेर कुदाउँथ्यो ओइ, पैसाको लोभले होला नि। धेरैवटा घडी भएपछि यस्तो क्या हजुरहरू, एउटा चाहिँ अब यो त धेरै टाइटेनियम बडीवाला, यो अर्को चाहिँ डायमन्डवाला, प्योर डायमन्ड हो क्या। नमस्ते युट्युब फ्यामिली, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो गाइज, अनि आजको भ्लग पनि फाइनली मैले स्टार्ट गरिसकेँ। त्यस्तो स्पेसल त केही पनि हुँदैन होइन, र पनि तपाईँहरूले हेरिदिनुहुन्छ, खुसी लाग्छ होइन, त्यही भएर चाहिँ बनाउँ बनाउँ लाग्छ क्या। अनि अहिले चाहिँ दिउँसोको 11 बजिसक्यो होइन, हुन्छ नि खानासाना खाएर चाहिँ चट्ट लाएर अनि म चाहिँ भ्लग बनाउनलाई बाहिर निस्किनु आँटेको होइन, घरकै मात्रै फ्यामिली भ्लग मात्रै कति बनाउनु भनेर। अनि र पनि तपाईँहरूले मन पराइदिनुहुन्छ, खुसी लाग्छ होइन। फ्यामिली भ्लग त म बनाउँछु नै, प्लस यसो कहिलेकाहीँ यसरी घरमा हुँदाखेरि फ्री हुँदाखेरि। एनिवे आज चाहिँ म काममा गइनँ होइन, आज चाहिँ शनिबार हाम्रो छुट्टी थियो, त्यही भएको कारणले हामी काममा गएनौँ होइन। अनि मेरो बुढी र बच्चा चाहिँ बजार गएको छ होइन दमक। अनि अहिले घरमा चाहिँ जस्ट होइन बोजू आमाहरू अनि म नै हो क्या। अनि म पनि अहिले घरबाट निस्किसकेँ। ट्राभल भ्लग हान्नु भन्दैछु हजुरहरू आज नि, यसो बाहिरतिर गएर कतैतिर गएर यसो लोकेसनतिर होइन, हुन त देखाइबसेकै ठाउँहरू हुन्छ होइन, र पनि यसो होइन आफूलाई पनि माइन्ड फ्रेस होइन, अनि तपाईँहरूलाई पनि एउटा अब त्यो वाला बुझ्नु नमिलाएर घरमै सुतिराख्दा हजुरहरू सानो त्यो मलाई मात्रै होइन तपाईँहरूलाई पनि हुन्छ होला होइन, कस्तो त्यो टाउको दुखेर आउँछ है ज्यादा फोन हेऱ्यो भने पनि, अनि त्यो टाउको दुखेर आउँछ, त्यसपछि अनि त्यो सुत्यो भने त्यस्तै क्या, त्यो खोइ जिउमा एनर्जी पनि छैन टाइपको, अनि प्लस अल्छे भइन्छ क्या। सो त्यही भएर बाहिरतिर चाहिँ यसो डुली हिँड्नुपर्छ क्या, के के कुराहरू अनि देखिन्छ, सुनिन्छ, सिकिन्छ होइन, यसो मौका मिलिपो हाल्छ त कोही बेला के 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 कुरामा। त्यही भएर यसो बाहिरतिर चाहिँ एक्टिभ हुनुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ बाहिर निस्केको हो होइन। कस्तो देखिरहेको थियो जर्सीमा मलाई? एनिवे यो चाहिँ मेरो जर्सी होइन होइन, एक हिसाबले यो भाइको जर्सी चाहिँ मैले त्यसलाई कब्जा नै हानिदिइसकेँ होइन। यो चाहिँ भाइको जर्सी हो, म यो तँलाई अब दिन्न हो भनेको थिएँ, ठिकै छ लगा भन्दै थियो, त्यही भएको कारणले यसो लगाइदिएको। आफू त लुगाहरू खासै किन्दिनँ क्या म, गफ हाने जस्तो हुन्छ होला हजुरहरू होइन, हुन त यस्तो लाजमर्दो कुराहरू के भन्नु त नहुने होला, आफ्नो पोल आफैले के खोल्नु। र पनि परारको साल दसैँमा माथि जाँदाखेरि, माथि भन्नाले ससुराल जाँदाखेरि किनेको पेन नै स्टिल लगाइरहेको छु क्या मैले यताउति जाँदाखेरि। म खासै लाउँदिनँ नि त, त्यही भएर जतन हुन्छ, नयाँ हुन्छ, त्यही भएको कारणले खासै लुगाफाटामा म ध्यानै दिन्न। दिन्थेँ होला नि, अब पैसा पर्छ जस्तो हुँदैन नि त। अनि घरमा यसो चारो पानी दार्नु पऱ्यो होइन, अनि खुवाउनु पऱ्यो, खिलाउनु पऱ्यो सबैलाई, यताउति यसो म्यानेज गर्दाखेरि त्यो वाला पैसै उब्रिँदैन। अनि त्यो भएको कारणले खासै कपडामा ध्यानै दिन्न क्या, त्यही भएर बनेर पनि हिँड्नु जान्दिनँ, झत्तै पारामा हिँड्छु क्या। यो यसो अहिले आजभोलि चाहिँ यो क्यामेरा तेर्साउनुले गर्दा अलिकति सुकिलो चाहिँ लाउँछु होइन। युट्युबमा बनाउँदाखेरि यो पनि मेरो थिएन, एउटा लुगा एउटा भेस्ट कट्टुले होइन, हप्ता दिन जति नधुने, गन्धे भएर कुद्ने होइन, कामकै मात्रै प्रेसर हुन्थ्यो नि त। अहिले चाहिँ यतातिर पनि हल्का ध्यान दिनु परिरहेछ, भए भइहाल्छ कि भन्ने एउटा आशाको त्यान्द्रो। तपाईँहरूको साथ सपोर्ट यस्तै रह्यो भने त अफकोर्स हुन्छ नै, र म लागि पर्छु। केही समयलाई चाहिँ म यस्तो के सोचिरहेको छु भने नि, अब छ सोचिरहेको छु, कुनै दिन त्यो मुकाम हासिल गरिएछ भने सेयर गरौँला न बसेर है। त्यही हो। अनि अहिले चाहिँ तलतिर मिनेश साथीसँग चाहिँ हामी कहाँ जानु आँटिरहेको छौँ भन्दाखेरि खोइ बाहिरतिर यसो कतातिर जाउँ न, आइज न, मुड फ्रेस हुन्छ भन्दै बोलाउँदै थियो। अनि स्पेसल त्यही हो, ट्राभल भ्लग हान्नु आँटेको हामीले चाहिँ। हाम्रो खतरा फेरि बुलेट बाइक छ होइन, पेट्रोल पनि लाग्दैन, जति चाप्यो उति कुद्छ त्यो वाला। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ। ओइ यसो त राम्रो छैन, तर पनि त्यही वाला कस्तो सरर हावा चलिरहेछ नि त, लभली क्या, कस्तो मजा आनन्द उथुल पुथुल भित्रैबाट फुरुङ्ग भएर आएका। म अब क्यामेरा तेर्साइहालौँ, केही बोलिहालौँ टाइपको नि उथुल पुथुल। हेर्नु न कस्तो लभली मौसम छ नि हाम्रो। अनि यो चाँजु खोला होइन, यो ठाउँलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि टक्क यहाँ तलतिर मङ्गल सिद्धि हो होइन, मङ्गल सिद्धिदेखि टक्क यहाँनिर एउटा सुकुना खोला छ होइन, यो खोला तरेर आएपछि ट्याक्क यो हाम्रो बस्ती सुरु हुन्छ, टोक्लाली गाउँ भन्छ यसलाई चाहिँ होइन। त्यहाँदेखि त्यो एउटा होली छ, त्यो होली पल्लोपट्टि मेरो घर पर्छ होइन। अनि टक्कसँगले त्यहाँदेखि उता दोबाली टोल हुँदै माथि दोभान हो हजुरहरू। अनि यस्तो छ हजुरहरू भ्यू चाहिँ, टक्क कस्तो दामी देखिरहेछ नि। मालपोत कसम म आफै फ्यान भइदिएँ यार मेरो ठाउँको नि, मतलब हाम्रो गाउँठाउँको। यो परको सबैभन्दा अग्लो चाहिँ टङ्गारे डाँडा भन्छ हजुरहरू, त्यहाँ जाने। अनि त्यो डाँडामा जाने चाहिँ मेरो एउटा सपनै छ। नगएको ठाउँ होइन, गएकै हो, तर त्यहाँ गएर स्पेसल गर्ने चाहिँ सपना हो भन्नु खोजेको। अनि त्यही हो हजुरहरू होइन। अनि यहाँ हेर्नु नि मान्छेहरू कति मेहनती छ है, यो अब यस्तो बाँझो बाटो होइन, हेर्नु नि खनेर। एनिवे यो चाहिँ हाम्रो यहाँनिर सूर्य देपालले रोप्नु भएको मलाई जहाँसम्म लाग्छ होइन, अस्ति खन्दै हुनुहुन्थ्यो, मेहनती छ बुढो। त्यत्रो त्यो हाम्रो घरमुनिको काँसबारी छैन, त्यो सिरुघारी, त्यहाँनिर हामीले त्यो पुरा पटेर सिरु काँसै काँस भएकोलाई त अनि ट्र्याक्टर लगाएर त्यसलाई जोतेर त्यहाँ आली लगाएर धान फलाएर खाएको क्या एक साल। अर्को साल चाहिँ एनिवे आज जस्तो रोपिसक्यो होइन धान, ठ्याक्कै त्यसकै बेलुका क्या बाढी आएर त्यो खोलाले लामलुम बगाइदियो, खेतै बगाइदियो होइन, निकै माथिसम्म डिलैसम्म माथि खोलाले चाप्यो होइन, भत्कियो पहिरो गयो भनौँ न।
त्यस्तो छ हजुर। ए अटोमा हिँड्ने भन्दैमा यति साह्रो त गरिँदैन हौ, नचाहिँदो जिस्काउँछ त। हेलो अरे, म पनि चढेको छु हौ। अप्ठ्यारो छ बाटो जीवनको, ए त्यही पनि हिँड्दैछु म, त्यही पनि हिँड्दैछु म। ए त्यही उता चाहिँ गाउँदिनँ अलिकति। एनिवे होइन, र के अरे त्यो पोजिटिभ वर्डहरू त गाउँदा के हुँदैन त्यो होइन, एउटा हुन्छ नि त्यो वाला वर्डहरू चाहिँ अब नबोलौँ होला होइन, रफ वर्डहरू भनौँ न। राम्रोलाई राम्रो भन्नुपर्छ नि त। के जिन्दगी हो हजुरहरू यो, थेत घरिघरि आफैलाई क्वेसन गर्छु होइन, कस्तो मनमा आफैलाई उथुल पुथुल के भएर आउँछ क्या, एक्लै कुदेको छ, के जिन्दगी यो जिउनु खोजेको। युट्युबर हुनु गाह्रो छ यो जुनीमा, मलाई पोसिबल छैन हजुरहरू, यो भएर पनि भइन्छ युट्युबर। एनिवे अनि म चाहिँ होइन मेरो साथी टिकारामको घर आइसकेँ, तर साथी चाहिँ घरमा छैन I think, मलाई त्यस्तो लाग्दैछ। ओ भाइला खुट्टा देख्दै थियो, कहाँ लुकेको नाटक गर्दैछ अहिलेसम्म। गफ नदेऊ, यो खुट्टा यहाँ थियो, तासिहाल्छ छैन तिम्रो असलियत त मलाई थाहा थियो त। उठा अहिलेसम्म के गर्दै त हताश हुँदैन। ल ओए यसरी फोटो खिच्दैन हौ मान्छेहरूले त्यो आइफोनमा नि, यो वाला। ए मेरो त साँच्चै स्याउ नै लुकेको छ। ह्यान्डसमलाई खासै पर्दैन हौ त्यो आइफोनै देखाउनु। कोसँग च्याटमा छ?
च्याट होइन यो।
एनिवे होइन, मेरो साथी चाहिँ कति ह्यान्डसम देखिरहेछ।
एनसेल झुकेछ क्या।
ओए कसम एकछिन बस त, एकछिनमा तिमीलाई नै देखाउँछु कति गोरो दामी आएको। ह्यान्डसम छौ थाहा छ, तर हेरौँ न ह्यान्डसमको हालत। अहिले ठ्याक्कै 12 बजिसक्यो, 12 बजी भर्खर उठ्दैछ।
होइन, यो 5 बजी नै उठेको।
अँ तिम्रो सबै हुलियाले त्यो त त्यो हिजै सुकाएको के हो, जे भन प्रमाणसहित रङ्गे हात भेटेको छु।
लुगा आएर सुकाएको।
कृपया तपाईँहरू दिदी बहिनीहरू जो जति होइन उसलाई चिन्नुहुन्छ, फस्ने काम नगर्नु होला। यो मान्छेको उठाइ नै यस्तै हो, तपाईँले 8 बजी उठाउनु खोज्नु भने तपाईँलाई पड्काउँछ। त्यही भएर अनुहार, यो अनुहारदेखि सावधान रहे, सतर्क रहे। कोसँग बोल्दैछ मान्छेले रूप हेर्ने होइन नि त हजुरहरू, बेहोरा हेर्ने हो नि त, बानी बेहोरा। मलाई हेर्नु, म थिएँ सकिहालेँ।
ओइ के हो जर्सी त?
ओ राम्रो छ जर्सी, यसलाई पनि मन परेछ, मतलब मलाई पनि राम्रै लागिरहेको थियो। अनि अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि हाम्रो सन्देश सरकोमा आइपुगेको छु होइन। सन्देश सरले चाहिँ त्यही हो, सर्वप्रथम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ डोकोहरू चाहिँ बाबैको हातमा एकदम खतरा सिप छ होइन। गोटाको 300-400 रुपियाँ गोटा कतिले लुडाउँछ बाबैले होइन, 8-10 हजारको मालहरू यहाँ होला। प्लस उता चोयाहरू देख्न सक्नुहुन्छ। मेन त यहाँ हेर्नु न सिलिङमा कति छ चोया, यहाँ माथि म जस्तो 3जना सुत्यो भने पनि लुच्किँदैन क्या, त्यति साह्रो चोया छ क्या। एनिवे सन्देश सरले चाहिँ पुलाउ र अन्डा दारी राख्नुभएको छ। मासु चाहिँ किन नखानु भएको? अनि यहाँनिर चाहिँ मलाई भाउजूले मासु दिनुभयो होइन, मासु र चिसो। त्यो एउटा भनाइ छ नि हौ सन्देश सर, काम साँची आफू, खानु साँची अरू भने त्यस्तै भएको होला नि म पनि होइन। कहिलेकाहीँ आफ्नोमा पनि पर्छ, आफू पनि परिन्छ। यो त त्यो मेन्टेन भएको भए त अप्ठ्यारो मान्नु हुँदैन आफ्नोमा। त्यो पनि फेरि अर्ग्यानिक सुँगुरकै मासु पर्नु पर्ने नि हो। हाम्रो बुलेट छैन। आमा दोकान छिर्नुभन्दा मेरो 120 चुना लागिपो त। कहाँ खानु, दोकानमा त किनेर खानुपर्छ, सरूले त्यसै दिँदैन। ल त हजुरहरू जस्ट अनि सन्देश सरकोमा चिसो र मासु पनि खाइसकेँ मैले होइन। सो अनि ह्यान्डसम मेरो साथीसँग चाहिँ अब हामी चाहिँ
लभली भेटिन भाउजूको डल्लो भने।
लातीले भक्क दिनुपर्ने। हामी चाहिँ नि अहिले चाहिँ है त्यही हो, तलतिर यसो डुल्नलाई निस्केको, साथीले कहाँसम्म लान्छ त्यहीँसम्म जान्छौँ होइन। अनि ओइ त्यही तिनकुने जानु र अलिक डिफ्रेन्ट खालको लोकेसनमा हिँड न, सधैँ गएको यार त्यहाँ त।
कहाँ जानु ल? डिफेन्समा जानु होला त्यही।
यहाँ हेर न, मेरो झन् कट्टुमा छु। बाह्रकोटे जाउँ आज, म तान्छु आउँदा।
ए नजाउँ, मिठो हुँदैन बाह्रकोटे, ठिक हुँदैन
सो त्यही हो होइन। अनि अहिले चाहिँ हामी हाम्रो क्रस फायरमा हिँडिसक्यौँ।
बाह्रकोटे कता
अनि यसमा चाहिँ तेल पनि लाग्दैन होइन, त्यही हो, पेट्रोल तिर्नु पर्दैन।
नभए
पेट्रोलको भाउ चाहिँ तपाईँको 100 होइन 240 कति पुगिसक्यो होइन। तर त्यो कुराले चाहिँ हामीलाई केही प्रभावै पार्दैन क्या, किनकि हामीसँग छ बिना पेट्रोल चल्ने बाइक, त्यो चाहिँ मेरो साथीले कुदाइरहेछ। यो बाइक पनि हेऱ्यौँ, हाम्रो बाइक होइन होइन, उसको बाइक पनि होइन, मेरो पनि होइन, सन्देश दाजुको बाइक हो होइन। सन्देश सरकोमा मासु चिसो दारै सन्देश सरको साइकल लुडाएँ होइन।
हो नि लाठे
आयो
त्यो हात्तीलाई गरौँ भइरहेछ फेरि आज।
ओइ नयाँ घडी छ त्यहाँ, देखाउ त। ओइ डायमन्ड वाच, मालपोत कसम, यो त छोरी मान्छेको, मैले थाहा पाइसकेँ तिम्रो कुन चाहिँ गर्लफ्रेन्डले त्यो नराटी भन।
डायमन्ड वाच होइन केटा।
ओइ मेरो साथी चाहिँ अनि सिङ्गल छ नि त, अनि त्यही भएको कारणले चाहिँ उसले चाहिँ मल्टिपल एकाउन्टहरू चलाउन सक्छ क्या भन्न खोजेको। उसले ऊ एक्लै भए पनि धेरैजनासँग ऊ चाहिँ कन्ट्याक्टमा रहन सक्छ, उसको धेरैजना गर्ल्सहरू हुनसक्छ क्या।
टल्स
साइड साइडमा कोप्चा कोप्चामा राखेको छ उसले, एकैतालमा सबै रिभिल गर्दैन होइन, पालै पालै जान्छ भेट्छ, अनि यसरी इनामहरू तोहफाहरू पाउँछ क्या। मेरो चाहिँ मैले चाहिँ पाउँदिनँ अब, किनकि मेरो चाहिँ बुढीले ढाड भाँच्छ, त्यही भएको कारणले अलिकति सस्पेन्सन राम्रो छैन क्या यो बाइकको चाहिँ, त्यही मात्रै हो समस्या। अनि त्यही हो क्या। अनि उसको चाहिँ त्यो हो होइन, मैले सुनेको थिएँ, नाम चाहिँ भन्दिनँ कि, एउटा उसको गर्लफ्रेन्डले चाहिँ बाइक पनि दिने भएको थियो तर यो मान्छे अल्छाइ गरेर जानु लाग्यो।
कहाँ हो मेरो
छोड न, म नाम त भन्दिनँ नि त यार, त्यो लिएको भए चाहिँ साँच्ची नै भनेको होइन, हाम्रो पनि पेट्रोलवाला बाइक हुन्थ्यो।
बाइक हुन्छ त बाइक अब
के लिनु म ओइ
बाइक छिटै आउँदैछ।
घमण्ड हेर्नु न गर्लमा। हेलो राज ब्रो। ल त हजुरहरू, अब हामी एकैचोटि पुलतिर पुगेर भेट्छौँ है त। फाइनली अनि हामी चाहिँ यो चाँजु खोलाको पुलमा आइसक्यौँ है। तपाईँहरूले यो बोर्ड देख्न सक्नुहुन्छ, यहीँनिर स्टडी रिड हान्नु होला।
माथि त कहाँ चप्पल चाहिँ नदिएको है, चप्पल चाहिँ बाउको ठाडो कि
ओइ एकछिन हेरौँ।
पाउको चप्पल हो
हालत त त्यही हो हजुरहरू, मैले अघि नै भनेको थिएँ नि।
होइन, मेरो लगेर गएको छ क्या भाइले लगेर गएको छ।
ओइ यो वाला देऊ न अलिकति यस्तो कस्तो एउटा पोज टाइपको कस्तो बबाल आएर स्क्रिनसट हान परे।
होइन फोटो खिच्ने हो त इलेक्सन।
ओइ मालपोत कसम, म जतिको त छैन मलाई थाहा छ नि, अब यसो खुसी बनाएको मात्रै हो। पहिलो स्थान त आफैलाई दिनु पऱ्यो नि त होइन, त्यही हो। अनि यतातिर कतिको खरायो झोड्न आउँछौ तिमी
कसले कल गर्यो?
हामीलाई? यतातिर कतिको खरायोहरू झोड्न आउँछौ?
आउँछ
आज त कोही पनि छैन हौ। अस्ति चाहिँ हुन्छ नि मेरो साथी टिकाराम र म चाहिँ आएको थियौँ। एनिवे टिकाराम भनेको चाहिँ उसकै दाजु हो होइन, उसको बिग फ्यानहरूलाई भेटेको थियो क्या, टक्क यहाँनिर बसिरहेको थियो होइन, टिकटक बनाउँदै थियो। अनि त्यति बेला मैले चाहिँ के कुरा नोटिस गरेँ भन्दाखेरि अलिकति यो पपुल्यारिटी एउटा फेस भ्यालु चाहिँ बनाउनु पर्ने रहेछ। मलाई चाहिँ अब हुन्छ नि ऊभन्दा ह्यान्डसम थियो होला, तर मलाई चाहिँ लात मारिदियो होइन, आच्छै कति नै ऊभन्दा ह्यान्डसम पो थियो त, मतलब आफूले आफूलाई म पाइ त्यही क्या। अनि मलाई चाहिँ बालै दिएन क्या, म पनि साइडमा चिटिक्क परेर बसिरहेको थिएँ लोयल होइन, तर मलाई चाहिँ गन्दै गनेन, एकैचोटि उसलाई तानेर लग्यो अनि टिकटक बनायो भने रिटेक हान्छ क्या बिग्रिँदै पछि। अनि मलाई त वास्तै गरेन क्या।
चप्पल भाइले
अनि मैले के सोचेँ भन्दा त्यति बेला मलाई कम्ता दुःख लागेर म कम्ता मनमा नै रुएँ।
ठिक छ होइन चप्पल?
अनि अब अर्काकै बुढा भए पनि हाम्रो पनि मन हुन्छ नि त यार।
ओइ
अनि धेरै केही होइन क्या त्यस्तो ह्यात्तेरिका हौ, फोटोसम्म मात्रै मसँग पनि खिचिदिएको भए कति खुसी हुन्थ्यो होला, टिकारामको साथीसँग हान्यो पोज भनेर। मसँग त हानेन होइन, मलाई चाहिँ लात मारेर इग्नोर गर्यो, ठिकै छ। मेरो साथीले चाहिँ फोटो खिचाएर म खिचिदिन्छु होइन। यो आइफोन बोकेपछि यही पीडा छ क्या, आइफोन नराम्रो भए पनि तर अब जस फोटो चाहिँ अब बाबाले हानिदिन्छु त म।
कता राम्रो छ हेर न।
एनिवे गाइज, सो अनि हामीले फोटो पनि खिचिसक्यौँ होइन। त्यही हो, मेरो साथीलाई चाहिँ मैले थुप्रैवटा खिचिदिएको छु हुन्छ नि, उसको भएको अनुहारभन्दा राम्रो झिकेर मैले खिचिदिइसकेको छु होइन। यसकै खुसीमा उसले चाहिँ भरे ओइ कपिराइट हान्छ म्युजिक एकछिन अफ गर। अनि यसकै खुसीमा चाहिँ भरे साथीले चाहिँ हुन्छ नि मलाई चाहिँ 1 लिटरको चिसो खुवाउँछु भनेर बाचा गरेको छ होइन। फोटो मन पऱ्यो भने अफकोर्स मन परि नै हाल्छ, फोटोग्राफर नै को हो त होइन। अनि मेरो पनि एक दुईवटा खिचेँ होइन। अनि मलाई त्यो के भएको होइन हुन्छ नि, त्यो रियलमा जस्तो मतलब रियलमा जस्तो छु त्यतिको पनि फोटोमा निस्किँदिनँ क्या म। त्यो फोटो खिच्दाखेरि खोइ के खालको अनुहारको एक्सप्रेसन त्यो एउटा एक प्रकारको म नर्भस टाइपको हुन्छु क्या। अनि अलिक अनुहारहरू पनि सुन्नेको टाइपको, अलिक मुख बाङ्गेको टाइपको होइन, अलिकति रिसाएको टाइपको। त्यो फोटोमा त्यो वाला एक्सप्रेसन दिनै सक्दिनँ, जस्तो कि यसरी हाँसेर अहिले बोलिरहेको छु नि, बरु भिडियोमा राम्रोवाला स्क्रिनसट घरिघरि लिन्छु क्या म, राम्रो देख्छु। र त्यो फोटो खिच्दा के अटोमेटिक पुरा जिउ फुल्लिएको टाइपको, पुरा वरिपरि ब्लर देखिरहेको छु, केही देख्दिनँ होइन। त्यही भएर खासै फोटो खिच्नु पनि मलाई त्यो फोटो खिच्नु उयो नै हुँदैन क्या, राम्रै त निस्किँदिनँ फोटोमा यत्तिको पनि, रियलमा बरु राम्रो छु। अनि तर मेरो साथी चाहिँ अब होइन एनिवे टिकटकहरू बनाउँछ ऊ चाहिँ अब होइन, त्यही त नि 8-10 वटा शाखा खोलेको छ उसको त। अब त्यत्रो शाखामा त्यत्रो शाखाको मालिक बुझ्नु न आफै, ए अलिअलि त दिनु पऱ्यो नि त। यो वाला त ओइ यसरी त नि ओइ, त्यो पहिला पहिला त सिटी अटो नहुँदाखेरि दमकतिर फिल्म हेर्नु जान्थ्यो कि जान्थेन भन त? त्यति बेला रिक्सावाले कुदाउँथ्यो नि हौ, मर्ने गरी यसरी नै डोलेर कुदाउँथ्यो, ओइ पैसाको लोभले होला नि,
ओइ पुजल
त्यो याद आयो क्या मलाई। सो अनि मैले साथीलाई फोटो चाहिँ है यस्तो बवाल तरिकाले एडिट प्लस गरेर पनि पठाइदिइसकेँ होइन, आइफोन 13बाट खिचेको फोटो। अनि त्यसकै खुसीमा साथीले अघि भनेको कुरा चाहिँ पुरा गर। कस्तो आएछ, राम्रो छ नि होइन? ए मालपोत कसम यति साह्रो त रियलमा पनि छैन हो।
तर म फोटो भन्दै
ल आऊ ठोकौँ न, म चाहिँ त्यस्तै छु, फोटोमा भन्दा आफूलाई रियलमा राम्रो छु जस्तो लाग्छ क्या।
कहिले आँखै देख्दिनँ क्या, चस्माले चाहिँ आँखै देख्दिनँ क्या।
गर्मीको सब थोक मेरो कोक।
हेर तिमीले युट्युब नबनाएको भए कहाँ छ खाना पानी।
मैले फोटो नखिच्दिएको भए पनि कहाँ पाइन्थ्यो र। ल अनि हामीले यहाँनिर चाउमिन भनिरहेको छैन, अनि चाउमिन पनि आउँछ।
भात खाएर हिँडेको भन्नु त, र पनि मिठो चिजहरू पसिनै हाल्दो रहेछ। खोइ कता कता एक्स्ट्रा त्यो पकेटहरू हुन्छ होला त्यतातिर। अब धेरैवटा घडी भएपछि यस्तो क्या हजुरहरू, एउटा चाहिँ अब यो त देख्दै यो टाइटेनियम बडीवाला, यो अर्को चाहिँ डायमन्डवाला, प्योर डायमन्ड हो क्या। उता इटलीबाट भतिजो केटोले पठाइदिएको हो क्या। सो अनि हामीले चाहिँ हुन्छ नि चाउमिन थुक्पा पनि खाएर आइसक्यौँ है। यहाँ चाहिँ चाउमिन थुक्पा अरे के भनेको फेरि, मतलब चाउमिन र चिसो। मेरो साथीको हालत हेर्नु न है, त्यो रिक्सावाला के मैले भने यहाँ हल्का उकालो उकालो पर्छ नि त, त्यही भएको कारणले यसको चाहिँ त्यहाँबाट पसिनै आयो होला। त्यही हो। अनि अब भनेको चाहिँ हामी घरतिर फर्किँदैछौँ होइन। वन्स अगेन तपाईँहरूलाई चाँजु खोलाको भाइरल पुलको चाहिँ भ्यू देखाइदिएँ मैले। गोप्रो छैन हजुर, गोप्रो भएको भए चाहिँ टक्कसँगले होइन, यस्तोमा थुतुन मन आउँदो रहेछ नि त, अनि बोल्दै हुदुदु हुदुदु दिँदै हिँड्दो रहेछ मान्छेहरू। हामीसँग छैन होइन, तर अर्ग्यानिक छ है हामीसँग यी झन्। ल है हजुरहरू, फाइनली हामी चाहिँ चाँजु खोलाको बिचमा छौँ विथ ह्यान्डसम ब्रो। ए हामी दुईजनामा को ह्यान्डसम छौँ हौ भनिदिनु न ल, एकचोटि कन्फ्युजन दूर गर्नु पर्यो। सबैलाई घमण्ड आफ्नै हुँदो रहेछ क्या। मै राम्रो छु नि त्योभन्दा त, त्योभन्दा त मै टाइपको नि। यता हेर्दा माइला, क्यामेरामा हेर न एकचोटि। Which handsome boy? Of course मलाई थाहा छ नि को भनेर त, तर पनि यसो रमाइलो गरिदिएको हजुरहरू। सो त्यही हो, अब भनेको चाहिँ हामी एकैचोटि उतैतिर पुगेर भेट्नेछौँ है त। ल एनिवे गाइज होइन, सो अनि अहिले चाहिँ म घर फर्किँदैछु, त्यही हो। अनि मेरो चाहिँ बुढीले फोन आइसक्यो हुन्छ नि, खाना सब्जी चाहिँ मैले गरिदिइहाल्नु पर्ने अरे। घरमा आमाहरू पनि छैन नि त, दाउरा खोज्नु गएको छ, त्यही भएको कारणले म गरेको छु, आएर केही पनि गर्दिनँ भनेर मलाई त बुढीले धम्कायो। के छ बाबै खबर? बुढीले धम्कायो मलाई त। म सोझो पनि छु नि त अनि, त्यही भएको कारणले सोझो छु, बुढीलाई माया गर्छु नि त, त्यही हो होइन। अनि गएर चाहिँ खाना सब्जी गर्नुपर्ने छ। कन्सा ठुलो कुरोहरू हो, बिहा नगरी मैले नै गरेर खाएको हो, मैले नै पकाउँथेँ, मै धन्दा गर्थेँ। कति नै ठुलो कुरो होइन नि भन्दा पनि बुढी भएपछि अलिकति अल्छी भएको छु क्या, खाएको थाला पनि धुन अल्छी लाग्छ होइन, तर धुन्छ है। बुढी भएपछि अब खाना सब्जीको त अब के टेन्सन लिनु भनेर मात्रै हो क्या, नत्र म कस्तो मिठो पकाइदिन्छु होइन। साँच्ची भनेको पछि अलिकति यो चेहराहरू फेमस भयो भने तपाईँहरूले पनि मलाई कुकमा बोलाउन सक्नुहुन्छ होइन। सुनिल राई भ्लगरले पकाएको पुलाउ वाउ भनेर खानुहुन्छ क्या तपाईँहरूले। मालपोत कसम भनिदिएको, जिस्केको होइन ल। सो अनि मैले खाना पनि बसाइसकेँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रोमा भएको नयाँ डिजाइनको कुकर हो होइन, किनकि यसको चाहिँ पक्रिने छैन, तपाईँहरूले देखिराख्नु भएको होला। त्यो पक्रिनेवालाको चाहिँ यता लक हुन्छ नि त पछाडि पुच्छारमा, तर यसको चाहिँ त्यस्तो हुँदैन। यो पक्रिने नहुँदा पनि खासै फरकै पर्दैन क्या, किनकि यो छ नि यो, यसलाई चाहिँ यता रोटेट गरिदिने हो होइन, अनि उग्रिन्छ आफै। त्यही भएको कारणले यो लक अटोमेटिक हुन्छ, यसरी ल्याएपछि यसरी खुल्छ, खासै फरक पर्दैन, भाँचियो क्या। त्यही भएको कारणले हाम्रो कुकरको हालत यस्तो छ। अनि हुन्छ नि हजुरहरू, यो भान्सा गर्नु जतिको गाह्रो केही हुँदैन क्या। मलाई एउटै कुरामा टेन्सन लाग्छ, सब्जी के खाने, सब्जी के पकाउने। यहाँ हेर्नु नि आलु छ क्या, छनु चाहिँ आलु चाहिँ एक प्लास्टिक छ होइन, यो पनि किनेर ल्याएको आलु, आफ्नोमा त कहाँ फल्नु। अनि यो आलु मात्रै मिठै हुँदैन, मलाई नै मन पर्दैन होइन। यतातिर पनि खजाना केही छैन, ऊ देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा थुक्पा, एउटा भुजा, ए एउटा भुजा र एक प्याकेट चाउचाउ, अनि अलिकति भुजा रहेछ। के सब्जी पकाउनु, तनाव भयो यार, के पकाउनु। ल त हजुरहरू, म धेरै बेर भौतारिएँ, आत्तिएँ, म उथुल पुथुल भएँ होइन। मैले सब्जीको विकल्पमा आलु बाहेक केही पनि पाइनँ क्या, देख्न सक्नुहुन्छ। आलु चाहिँ भुइँभरि मैले छराइदिएँ रिसाइले होइन। अब के चाहिँ गर्नु र हजुरहरू होइन, अब अलिक मिठो मसिनो खानालाई त अब दाम चाहियो नि त। सो त्यो फेरि म यस्तो अन्त्य बेला देखाउँछु त सधैँ, त्यसो त नगर्नु पर्ने हो, मैले म गरिहाल्छु। त्यही हो होइन, भन्नु खोजेको आलु मनै पर्दैन, त्यही खानुपर्ने भयो क्या। म यहाँ एक्स्ट्रा राखिदिइरहेको छु। मुमाले चाहिँ सबै पका भन्दै हुनुहुन्थ्यो, म थोरै पकाउँछु किनकि मै खाँदिनँ भरे धेरै भात होइन। भन्दा पनि दुई माना भात चाहिँ बसाइहालेँ, ल गल्ती गरेको क्या हो नि, बासी भात हो भने त भोलि बिहान आफै खानुपर्छ। ठिकै छ हजुरहरू, अब जे छ त्यसैमा सन्तोक गरौँ। आलुको भए पनि सब्जी पकाउनु पऱ्यो होइन। बुढीले अहिले फेरि मलाई माछा दिनभरि डुल्यो नि त, तपाईँहरूले देखिहाल्नुभयो, यति नगरी त फेरि मलाई ल्याङ गर्छ क्या। सो त्यही हो होइन, अनि त्यस्तै हो ल।